जमिन बिनाको मानिसको परिकल्पना हामी गर्न सक्दैनौँ। ठिक त्यसै गरिकन यो डिभिजन कार्यालय यो प्रदेशभित्रका डिभिजन अरू कार्यालयहरूभन्दा उत्कृष्ट हुनका लागि तपाईँले यहाँभित्र नै प्रतिस्पर्धा गर्न जरुरी छ। राजनीतिक कर्मचारीले गर्नु हुँदैन, म पनि भन्छु, तर कर्मचारीका लागि गरिने खालका कुरा तपाईँहरूले गर्नु पर्यो नि त। 3 नम्बर प्रदेशभित्रको जलस्रोत सिँचाइ विकास डिभिजन काठमाडौँ प्रथमको भन्दा अलिकति मैले गर्व गर्न अरूको भन्दा अलिक बेसी मैले प्राप्त गर्न पाउँछु। मन्त्रीज्यूले घोषणा गरेको सुन्न पाएँ भनेदेखि मैले फ्लोरबाट ताली बजाउन पाएँ भने मेरो पनि त शिर उच्च हुन्छ नि। कार्यक्रमका अध्यक्ष एवं यस कार्यालयका प्रमुख, प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्रीज्यू एवं कार्यक्रमका प्रमुख अतिथि, प्रदेश मान्य सदस्यज्यू, सचिवज्यू, जल उपभोक्ता समितिका उपाध्यक्ष, यससँग सरोकार राख्नुहुने विभिन्न कार्यालय, डिभिजन कार्यालयका प्रमुखहरू र यहाँ उपस्थित हुनेका सम्पूर्ण पत्रकार मित्रहरूलाई सबैमा हार्दिक अभिवादन, नमस्कार। आज हामी कार्यालय उद्घाटनमा रहेका छौँ। यहाँ अघि नै चर्चा चलिसकेको छ। नाताले माइलो, उमेरले कान्छो, सरकारको एउटा कार्यालय उद्घाटनको प्रक्रियामा रहेका छौँ। यो हाम्रा व्यावहारिक जीवनमा त यस्ता घटना घट्थे, थाहा हुन्थ्यो, तर आज हामी सरकारी कामकाजकै सिलसिला यो प्रक्रियालाई भोगिरहेका छौँ कि हाम्रो देशमा सङ्घीयता, प्रदेश सरकार यी सबै हाम्रा लागि नयाँ नौला छन्। यिनी नौलो अभ्यासभित्र रहेर आज हामी एउटा कार्यालयको बोर्ड झिकेर अर्को कार्यालयका बोर्ड राखिरहेका छौँ। तर यो मात्र एउटा कार्यालयको बोर्ड झिक्ने र अर्को कार्यालयको बोर्ड राख्ने खालका कुरासँग त सम्बन्धित छैन। हिजो नेपाली जनताले अपेक्षा गरे अनुसारको सङ्घीयता, त्यस सङ्घीयतासँग रहेर बनेको संविधान र त्यो संविधान मार्फत जनताले निर्वाचित गरेको प्रदेश सरकार, हामी त्यसका माननीयहरू सहित जनताका आशा आकाङ्क्षालाई पुरा गर्ने अभियानको एउटा खुड्किलो पनि हो कि प्रदेश सरकारका बजेट कार्यान्वयन गर्ने खालका कुरामा हाम्रा यस्ता थुप्रै मन्त्रालयका कार्यालयहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन नसकिरहेको परिप्रेक्ष्यमा नै हामीले त्यो खालको अनुभूति, प्रदेश सरकारको अनुभूति आम जनताको बिचमा गराउन सकेका छैनौँ। कतिपय समन्वय गर्नुपर्ने खालका समन्वयको अभाव पनि हुने गरेका छन्। यो पहिलो वर्ष स्वाभाविक यिनै खालका कार्यालयहरूको व्यवस्थापन, कानुनी जटिलताहरूलाई कमी गर्ने खालका प्रक्रियामै हामी दिनचर्या बिताइरहेका छौँ। म आज यो कार्यालय उद्घाटन भएको छ। म सर्वप्रथम मन्त्रीज्यू र मन्त्रीज्यू मार्फत सम्पूर्ण यस कार्यालयका साथीहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सकारात्मक सोचका साथ अघि बढ्नुपर्छ। विगत के थिए हामी सबैलाई जानकार छ, तर विगतका कमी कमजोरी सच्याउनु र त्यसबाट अघि बढ्नु नै मानवता हो। सायद यस अर्थमा मानव सर्वश्रेष्ठ प्राणी पनि हो। हामी कमजोरीहरू छन् भनेर अत्तालिने पक्षमा छैनौँ। कमजोरीहरूबाट पीडाबोध हुन सक्छ, तर त्यो पीडाबोध आगामी दिन नहोस् भन्ने खालको अपेक्षा हामी सबैले राखेका छौँ। त्यस अर्थमा पनि त मानिस सर्वश्रेष्ठ प्राणी हो भनिन्छ भने तिनै मानव बस्ने यो कार्यालय स्वाभाविकमा एउटा चेतनशील प्राणी बस्ने यो ठाउँ आफैमा अगुवाको रूपमा स्थापित हुन सक्छ। यहाँ अघि नै कार्यालय प्रमुखले भन्नुभएको छ कि काठमाडौँमा जलस्रोत र सिँचाइको विषयवस्तु आफैमा एउटा चुनौतीको विषयवस्तु छ। हेर्दा सामान्य लाग्ने, नहुँदा पनि नहुने, हुँदा पनि यसको आवश्यकता हो र भनेर प्रश्न उठ्नुपर्ने ठाउँको कार्यालयको आज उद्घाटन गर्दैछौँ। अघि नै प्रमुखले भन्नुभएको छ, त त्यस्तो मात्र पनि होइन। सिँचाइका रूपहरू परिवर्तन भएका हुन सक्छन्, खेतीका प्रकृतिहरू आज परिवर्तन भएका छन्। हिजो हामीले खेतमा गरिने खेती आज छतमा गर्ने ठाउँमा पनि पुगेका छौँ। हिजो खुल्ला ठाउँमा गरिने खेती आज टनेल बनाएर पनि गर्ने गरेका छौँ। सायद सिँचाइलाई हामीले त्यही ढङ्गले परिभाषित गर्न सक्यौँ, त्यही ढङ्गले सिँचाइलाई अगाडि बढाउने खालको प्रयत्न गर्न सक्यौँ भनेदेखि सायद आधुनिक कृषि प्रणालीलाई व्यवस्थित गर्ने कुरोमा यो कार्यालय सार्थक हुन सक्छ मलाई जस्तो लाग्छ। हुनसक्छ कृषिका कार्यालयहरूसँग यसको समन्वयका कुरा हुन सक्ला, हामीले व्यवस्थित गर्नुपर्ने जरुरी छ। त्यसै गरिकन सडकका कार्यालयहरूसँग पनि मन्त्रालय एउटै भए पनि अलिकति डिभिजनका कुरा आउँदा सडकसँग कतिपय कुरो मेल नखान सक्ला, त्योसँग कुरा आउन सक्लान्। हेर्दा सामान्य हो, तर सडक बनाउने खालको प्रकृति नमिल्दाखेरि पनि त बाढी पहिरो आउन सकेको हुनसक्छ नि त। यो बिचको समन्वय गर्ने खालका कुरा पनि यो कार्यालयको पनि महत्त्वपूर्ण भूमिका हुन सक्छ। ती खालका कुरामा यसले सुझावहरू दिन सक्छ र कार्यान्वयनको कुरामा यसले सहयोग गर्न सक्छ। यी यस्ता खालका कुराहरूमा हामी सबै बसेर सहकार्य गर्न सक्छौँ। म यो कार्यालय उद्घाटनको समारोह हो, म धेरै विषयहरू जान चाहन्न, तपाईँहरूसँग बसेर छलफल गर्छौँ। हामी पनि सिक्ने क्रममा छौँ। तपाईँहरूसँग थुप्रै ज्ञानहरू, तपाईँहरूसँग व्यावहारिक ज्ञान हुन सक्ला, अध्ययनका सिलसिलामा गरेका ज्ञानहरू हुन सक्छन्। यी सबै खालका ज्ञानका कुराहरूसँग तपाईँहरूसँग चाहिँ सहकार्य हातीमालो गर्ने, संसदबाट हामीले नयाँ कानुनहरू निर्माण गर्ने, कानुनीका पाटोमा जाने क्रममा तपाईँहरूको साथ र सहयोग हामीले पाउनेछौँ। त्यही ढङ्गले हामी जानेछौँ। आगामी वर्षका बजेटहरू निर्माण गर्दाखेरि काठमाडौँमा कस्ता खालका सिँचाइका कुरालाई हामीले प्राथमिकता दिने, कुन प्रकृतिका खेतीहरूको कुरालाई प्राथमिकता दिने र यहाँ अघि नै उठेको छ जमिनको उपयोगको विषयमा सचिवले उठाउनु भएको छ। वास्तवमा काठमाडौँमा कस्ता खालका ठाउँहरूलाई कुन ढङ्गले व्यवस्थित गर्ने, आज काठमाडौँका सबै नगरपालिकाहरू, महानगरलाई छोडेर सबै नगरपालिकाहरूसँग चाहिँ भौतिक योजना कि सङ्घीय सरकारले को भौतिक योजना मन्त्रालयले चाहिँ नगरलाई व्यवस्थित गर्ने खालका विषयमा चाहिँ गुरु योजना बनाउनको लागि चाहिँ आन्तरिक छलफलहरू बहसहरू तल लगिरहेको अवस्था छ। सहरी विकास मन्त्रालयले यो छलफलको सिलसिला सँगसँगै यी कुरालाई हामीले जोडेर वास्तवमा कहाँ कहाँ कुन कुन नगरपालिका कति पकेट एरियाको रूपमा हामीले कृषिको कामहरू गर्न सक्ने गरेर त्यहाँ सिँचाइलाई व्यवस्थित गर्ने खालको कुरालाई हामीले ध्यान दिन सक्छौँ। र प्रत्येक नगरपालिकाभित्र आउँछ, किनभनेदेखि जमिन बिनाको मानिसको परिकल्पना हामी गर्न सक्दैनौँ, जल बिनाको हामीले हाम्रो परिकल्पना गर्न सक्दैनौँ भनेपछि त्यहीसँग सम्बन्धित रहेको कार्यालयलाई व्यवस्थित गर्ने खालको कुरो हामी सबैको सहकार्यमा व्यवस्थित गर्नुपर्छ। यो कार्यालयलाई नमुना कार्यालयको रूपमा हामीले विकास गर्न सक्छ। आन्तरिक प्रतिस्पर्धा स्वाभाविक रूपमा हामी राजनीतिका कर्मी, राजनीति गरेरै यो ठाउँमा आएका हौँ। त्यस कारण मैले जुन आस्था र विचार राख्छु, मेरो पार्टीको एक नेता तपाईँहरू धेरैलाई लाग्नले सम्झनु पनि सक्नुहुन्छ, जननेता मदन भण्डारी, उहाँले हामीलाई राजनीतिक रूपमा भन्नुहुन्थ्यो कि प्रतिस्पर्धा आन्तरिक र बाह्य हुनसक्छ, तर त्यो स्वस्थ हुनुपर्छ, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामी प्रतिस्पर्धामा उत्रिएर जनताबाट आज निर्वाचित अनुमति भएर हामी आएका हौँ। ठिक त्यसै गरिकन यो डिभिजन कार्यालय यो प्रदेशभित्रका डिभिजन अरू कार्यालयहरूभन्दा उत्कृष्ट हुनका लागि तपाईँले यहाँभित्र नै प्रतिस्पर्धा गर्न जरुरी छ। हामी धेरैले राजनीतिलाई गाली गर्ने गर्छौँ, तर राजनीतिलाई सही ढङ्गले बुझ्न नसक्दाको परिणाम हो। राजनीतिक कर्मचारीले गर्नु हुँदैन, म पनि भन्छु, तर कर्मचारीका लागि गरिने खालका कुरा तपाईँहरूले गर्नु पर्यो नि त। यो विकासका जलस्रोत सिँचाइका कामका विषयवस्तु उठान गर्ने खालको विषयवस्तु तपाईँहरूले गर्नु पर्यो नि त। हो, यो कुरामा प्रतिस्पर्धा गर्ने खालको कुरा नै गर्नुभयो भनेदेखि स्वयं तपाईँले श्रेष्ठता हासिल गर्ने खालका कुरा हुन सक्छन्। कम्तीमा 3 नम्बर प्रदेशभित्रको जलस्रोत सिँचाइ विकास डिभिजन काठमाडौँ प्रथम भयो भन्दा अलिकति मैले गर्व गर्न अरूको भन्दा अलिक बेसी मैले प्राप्त गर्न पाउँछु। यस मानेमा मैले बेसी गर्व गर्ने ठाउँमा पाउँछु कि म काठमाडौँको माननीय, तीमाथि पनि यो कार्य चाहिँ मेरै प्रदेशका निर्वाचन क्षेत्रमा पर्छ, म यही निर्वाचन क्षेत्रमा निर्वाचन माननीय पनि हुँ। भनेपछि मेरो क्षेत्रमा रहेको एउटा कार्यालय प्रदेशको उत्कृष्ट कार्यालय भयो भने मैले अर्को वर्ष सगर्व मन्त्रीज्यूले घोषणा गरेको सुन्नु पाएँ भनेदेखि मैले फ्लोरबाट ताली बजाउनु पाएँ भने मेरो पनि त शिर उच्च हुन्छ नि। हो, यो प्रतिस्पर्धामा तपाईँहरू अगाडि बढ्नुहोस्। यो शुभकामना दिँदै आगामी आर्थिक वर्षमा हामीले बनाउनु पर्ने योजनाहरूका विषयमा तपाईँहरूसँग बसेर छलफल गरेर अगाडि बढौँ। यो कार्यक्रममा मलाई सम्झिनुभयो, म फेरि पनि सबै आयोजक मित्रलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।